Hello everyone, namaste, welcome back again, welcome back to my new video. आजको मेरो यस भिडियोमा तपाईहरुलाई स्वागत छ। सधैँ जस्तो चाहिँ म जापानमा विद्यार्थीले ह्यान्ड क्यास काम गरेर प्रब्लम भयो, भिजामा समस्या आयो, यस्तो यस्तो कामहरू गर्नु हुँदैन, इलिगली कामहरू गर्नु हुँदैन भन्ने कुराहरू भनिराख्थेँ। तर जापानको भिजामा चाहिँ आफ्नै चाहिँ यस्तो समस्या आउँछ भन्ने चाहिँ सोचेको थिएन। आज चाहिँ जापानको विद्यार्थी भिजामा आफैलाई चाहिँ केही समस्या पर्दा चाहिँ कसरी भिजामा समस्या आउँदो रहेछ, कसरी भिजा खतरामा पर्दो रहेछ भन्ने कुराहरू, कस्ता गल्तीले भिजामा खतरामा पर्दो रहेछ भन्ने कुराहरू बल्ल फिल गर्दैछु। कुनै दिन अरूको भिजा कसरी जोगाउने यताउति भनेर सुझावहरूको भिडियोहरू बनाइराखेको हुन्थेँ। आज आफूलाई सुझाव दिने चाहिँ को हो भन्ने कुराहरू चाहिँ थाहा छैन है। के छ भन्दाखेरि चाहिँ अब जापान आएको नि एक वर्ष बितेछ अस्ति भर्खर। अब 15 महिनाको भिजा लिएर आएको थिएँ। 15 महिनाको भिजा लिएर आउँछ। अब जापानमा चाहिँ 2-3 महिना अगाडि नै एप्लाई गर्नुपर्छ नि त। 2-3 महिना अगाडि नै एप्लाई गर्नु पर्दा चाहिँ अब एप्लाई गर्ने बेला त भयो नि त। यो पहिलो वर्षको चाहिँ भिजा चाहिँ सेन्सेहरूले नै एप्लाई गरिदिन्छ क्या जापानको चाहिँ। अनि यो एप्लाई गर्ने क्रममा डकुमेन्टहरू सबमिटहरू गर्ने क्रममा साना साना गल्ती, सानो गल्ती अब कस्तो भयो भन्दाखेरि एउटा चाहिँ सिफ्ट बढी 2-3 घन्टा एक हप्तामा चाहिँ 28 घन्टा गर्नुपर्नेमा 30-31 घन्टा पुगेको, 30-31 घन्टा पुगेको त्यो कसरी पुग्यो अब मलाई पनि थाहा छैन। पुगेको अब गनेर गर्दाखेरि कहिले कहिले 28 घन्टा कटाएको पनि थिएन, 27, 27.5हरू गरिराखेको हुन्थ्यो। अब कसरी पुग्यो भन्ने नै थाहा छैन त्यो डकुमेन्टहरू कलेक्ट गर्ने क्रममा। र अर्को समस्या भनेको चाहिँ कसरी आएछ भन्दाखेरि अब यो भिजा सकेर चाहिँ एप्लाई गर्ने बेला चाहिँ जापान आएदेखि सबै महिनाको यो क्युरो खामी भन्दो रहेछ, स्यालेरीको पेपरहरू, हरेक महिनाको स्यालेरीको पेपरहरू अनि त्यहाँबाट सबै डिटेलहरू चाहिँ बुझाउनु पर्ने रहेछ। अनि अर्को कुरा चाहिँ के भएछ भन्दाखेरि जापान त्यो ब्याङ्क क्यास गर्नुभन्दा अगाडि चाहिँ एउटा ह्यान्ड क्यास गरेको थियो। अब त्यो चाहिँ अब 28 घन्टा नकटाउनु त हो नि, जे जे गरे नि भन्ने कुरा थियो, त्यो चाहिँ देखिन्छ नै भन्ने थियो। अब त्यसको पनि डिटेल्स चाहिँ छैन क्या। डिटेल्स नहुँदा चाहिँ अब के इमिग्रेसनमा एप्लाई गर्ने त भन्ने कुराहरू पनि नहुँदाखेरि पनि केही समस्या आएको छ। अब यो ब्याङ्क क्यास गर्नु अगाडि त्यो गरेको ह्यान्ड क्यासमा चाहिँ अब सबै कुराहरू दिएकै थियो। अब आफ्नो डिटेल्सहरू जाइरो कार्डदेखि लिएर माई नम्बरदेखि लिएर सबै कुराहरू दिएको थियो। अब 28 घन्टा नकटाउनु हो, केही हुँदैन होला, देखाउँछ त देखाउँछ नै भन्ने थियो। अनि पैसा चाहिँ फेरि हातमै दिने थियो क्या, ह्यान्ड क्यास चाहिँ ह्यान्ड क्यासै थियो, तर त्यो गरिएको थियो। अब त्यो चाहिँ अब त्यो डिटेल्स पनि नहुने त्यो कामको चाहिँ, अब त्यो स्यालेरी सिटहरू पनि यताउति ब्याङ्क डकुमेन्टहरू पनि त्यो केही नहुने। अब त्यो चाहिँ अहिले आएर थाहा भयो त्यस्तो चाहिँ हुनु नहुने रहेछ, सबै डिटेल्स चाहिँ बुझाउनु पर्ने रहेछ काम गरे जतिको भन्ने कुराहरू। अब भिजा एप्लाई गरिएको छ, केही कुराहरू जानजानमा भएका छन्, केही केही कुराहरू नबुझेर के हो कस्तो हुन्छ तरिकाहरू भन्ने कुराहरू नबुझेर पनि भएका छन्। अब सबै कुरा बुझिन्छ नै भन्ने नै हुँदैन, सुरुमा अब जहाँ पाए त्यहीँ हात हालिन्छ, त्यो कुराहरू चाहिँ अलिक विचार गरेर गर्नुपर्ने रहेछ। अब तपाईँहरू आउँदै हुनुहुन्छ, आउनेहरूले पनि यस्ता विचार गरेर गर्नु होला। हातमा पैसा दियो भन्दैमा ह्यान्ड क्यास भनेर मक्ख नपर्नु होला, त्यो कामको डिटेल्सहरू चाहिँ चाहिने रहेछ। 28 घन्टा नकटाउनु त हो नि, ब्याङ्क क्यास ह्यान्ड क्यास जहाँ जहाँ गरे नि केही हुँदैन, 28 घन्टा नदेखिनु हो, गन्दाखेरि हप्तामा हातले गन्दाखेरि 28 घन्टा नकट्नु हो भन्ने खालको चाहिँ सोच्नु चाहिँ नहुने रहेछ क्या। त्यो चाहिँ सबै डिटेल्स चाहिँ चाहिने रहेछ, त्यो गर्ने बेला त्यो गाह्रो पर्ने रहेछ। र अर्को बुझेको कुरा भनेको चाहिँ 28 पाउनु गर्न पाउने काम 28मा 28 नै चाहिँ त्यो काम चाहिँ घन्टा चाहिँ पुर्याउनु नहुने रहेछ क्या। 26, 26.5, 27 गर्दा नि 1-2 घन्टाले त के फरक पार्छ र होइन, त्यसरी कट्ने सम्भावना हुने रहेछ क्या। अब इन्ट्री गर्ने एक्जिट गर्ने बेला त्यो यताउति बढी पनि हुन सक्ने रहेछ, त्यो कुराहरू पनि ख्याल गर्नुपर्ने रहेछ बेलैमा। त्यही भएर यो भिजा भन्ने कुरा चाहिँ सामान्य सानोतिनो कुराहरूले पनि अलिकति खेलाची गर्दा चाहिँ अलिकति समस्या आउन सक्ने रहेछ। त्यही भएर नेपालबाट आउनु अगाडि नै पनि यस्ताहरू कुराहरूमा चाहिँ बुझिराखेर आउनु होला। जथाभावी रूपमा कामहरू गर्ने यताउति हो भने चाहिँ पछि सानो कुराले पनि आफैलाई हानि गर्न सक्ने रहेछ। त्यही हो, मैले पनि धेरै कुराहरू नबुझी आउँदाखेरि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू नबुझी आउँदाखेरि केही समस्या भोगे जस्तो भएको छ। तपाईँहरू चाहिँ बुझेर आउनु होला राम्रोसँग, त्यही भन्न चाहन्छु।
Thank you very much. Visa apply गरिदिने सेन्सेहरूले नै पनि तेरो भिजा चाहिँ हामी एप्लाई गरिदिँदैनौँ, त्यो सबै काम गरेको डिटेल्सहरूले यताउति भनेर भनिरहेको छ। अब कामको डिटेल्स छ, अब हातमा लिएको पैसाको के को कामको डिटेल्स हुनु, के कामको डिटेल्सहरू छैन है।